साथीहरू नमस्ते, तपाईहरु सबैलाई नेप्से टेक्निकल वाचमा हार्दिक स्वागत छ। आजको मार्केटमा पनि बजारको विश्लेषणसँगै हिजोको भिडियोमा तपाईहरुले कमेन्ट मार्फत सोध्नुभएका प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु। जो साथीहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला। साथै तपाईका पनि केही प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। भोलिको भिडियोमा सम्बोधन गर्ने प्रयास गर्नेछु। अब लागौँ बजार विश्लेषणतर्फ। मार्केट लगातार घटिराखेको छ। हाम्रो सर्ट पोजिसनहरूबाट निस्किसकेपछि अब दोस्रो इन्ट्रीको लागि कुनै सिग्नलहरू क्रिएट भएका छैनन्। यो 3-4 दिनसम्म बसेको सपोर्ट जोनलाई पनि ब्रेकडाउन दिइसकेको छ र आज नै दोस्रो सपोर्ट जोनको आसपासमा मार्केट प्रवेश गरिसकेको छ। यो मार्केट, यो सपोर्ट जोन भनेको चाहिँ यो यतापट्टि मार्केटले बारम्बार एकपल्ट, 2, 3, 4, 5, 6 पल्टसम्म रियाक्ट गरेको र यहाँबाट माथि जाँदाखेरि पनि यहाँ रियाक्ट गरेको एरिया जुन अहिले महत्त्वपूर्ण सपोर्ट जोन हुन जान्छ, यो सपोर्ट जोनमा मार्केट आइसकेको छ, लगातार घटेर आएको छ। भनेपछि यो कुनै पनि एरियाबाट एउटा कम्तीमा नि यो ट्रेन्ड लाइनको आसपाससम्मको, यो कुनै पनि ठाउँबाट यो ट्रेन्ड लाइन आसपाससम्मको एउटा बाउन्स आउन सक्ने सम्भावना चाहिँ रहन्छ। तर आउँछ नै भनेर 100% भन्न सकिँदैन, नआउन पनि सक्छ। तर यो आसपासको सम्मको बाउन्स ब्याकको अपेक्षा गर्ने हो। अब यस्तो अवस्थामा इन्ट्रीको लागि हामीलाई कुनै पनि सिग्नल आएको छैन। कम्तीमा पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट हुनु पर्यो, भोल्युमसहित हुनु पर्यो, अनि त्यसपछि मात्र सर्ट टर्मको केही स्टकहरू लिन सक्छौँ हामीले। आज हिजो बढेका स्टकहरू, तर पछिल्लो टाइममा तपाईँहरूले हेर्नुहुन्छ भने लगातार कुनै पनि स्टकहरू चलेका छैनन्। एक दिन एक थरी स्टक टप 10 मा देखिन्छन्, फेरि अर्को दिन अर्कै थरी आइराखेका छन्। भनेपछि कुनै पनि विश्वासिला स्टकहरू माथि आउन सकेका छैनन्। हामीले इन्ट्रीको लागि चाहिँ कन्फर्मेसन नै कुर्नु उपयुक्त हुन्छ। भोल्युम लगातार घटिराखेको छ। हिजो यो सपोर्ट जोन भत्काउँदा धेरै साथीहरूले स्टप लस गरेको हुनसक्छ, जुन हाई भोल्युम आयो भने आज फेरि भोल्युम ड्राई भइसकेको छ। सो आशा गरौँ यो कुनै पनि ठाउँबाट एउटा बाउन्स ब्याक आउनेछ। ब्याङ्किङ सेक्टर अझै पनि फर्किन सक्ने ठाउँमा छ। सपोर्ट जोन यहाँसम्मलाई हामीले यो अघिल्लो सपोर्ट जोनको रूपमा लिन सक्छौँ र अझै पनि यो ठाउँबाट कुनै पनि ठाउँबाट माथि जाने सम्भावना रहन्छ। सो ब्याङ्किङ सेक्टरका स्टकहरूमा मैले पहिला पनि भनेको छु, जो साथीहरूले सर्ट टर्ममा गर्नुभयो, अब धेरै घाटा खाएर निस्किने भन्दा पनि बरु अलि तल आयो भने एभरेजिङ गर्ने, होइन भने निस्किने भन्दा पनि होल्ड गर्दाखेरि नै राम्रो हुन्छ। अलिकति लङ टर्मको लागि गर्नु पर्यो। जो साथीहरूले सर्ट टर्ममा जान्नुहुन्न थियो भने मैले बारम्बार भनेको छु, अलिकति लङ्गर टाइम फ्रेमको लागि लिनुभयो भने राम्रो हुन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि लगातार घटेर तल आइसकेको छ। अल टाइम हाई ब्रेक गरेर लगातार घटिरहेको छ। भनेपछि अझैसम्म थामिने कुनै सङ्केतहरू देखिएको छैन। यद्यपि अहिलेसम्म हायर लो चाहिँ निर्माण गरेको छैन। अब यहाँबाट कुनै पनि ठाउँबाट फर्किँदाखेरि यो कुनै पनि सपोर्ट जोनबाट फर्किन्छ भने र फेरि पनि हायर हाई बनाउने सम्भावना चाहिँ रहन्छ। अहिलेसम्म यसले हायर लो चाहिँ निर्माण गरेको छैन। अब हामीले यो ट्रेन्ड लाइनसम्मै सपोर्ट लिन आइपुग्छ भन्न चाहिँ सकिन्न, अझ धेरै बाँकी छ यहाँसम्म आउनलाई चाहिँ। सो यो कुनै पनि ठाउँबाट एउटा बाउन्स चाहिँ आउन सक्छ। त्यो बाउन्स कुर्ने जो साथीहरू फस्नु भएको छ सर्ट टर्ममा लिएको तर यहाँ स्टप लस नगरेर फस्नु भएको छ भने अब एउटा सिग्निफिकेन्ट बाउन्स ब्याक नै कुर्ने हो। सो अहिले धेरै घाटा खाएर निस्किने भन्दा नि बाउन्स ब्याकलाई कुर्दाखेरि राम्रो हुन्छ। त्यसै गरी फाइनेन्स सेक्टर आज पनि घटेको छ, यसले सम्भावित नयाँ लो तल बनाउने छैन। सो घटेको बेला बिस्तारै बिस्तारै किन्नुहोस् भनि नै रहेको छु। जो साथीहरूले यो बेलामा किन्नु भएको थियो प्रफिटै कमाउनु भयो। अब जो साथीहरू बाँकी हुनुहुन्छ किन्ने इच्छा छ भने यो घटाइमा पार्सियल्ली बिस्तारै बिस्तारै किन्दै जानुहोस् र तपाईँहरूको कम्तीमा नि यो ट्रेन्ड लाइन अथवा यो सपोर्ट जोनलाई सम्मको टार्गेटहरू लिएर इन्ट्री गर्न सकिन्छ। त्यसै गरी होटल सेक्टर आज फर्केको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ। यो दुईटै ट्रेन्ड लाइनलाई ब्रेकडाउन भएको छ भने यो तलदेखि बनेको पनि ब्रेकडाउन भएको छ। आज 3-4 दिनदेखि यो ठाउँमा सपोर्ट लिइराखेको छ र आज ग्रिन क्यान्डल फर्मेसन भएको छ, तर भोल्युम चाहिँ राम्रोसँग आएको छैन। सो आजको यो फर्काइ चाहिँ सिटी होटलको प्राइस एडजस्ट पछि सर्किट लागेर भएको छ। अब हेरौँ कति दिनसम्म लाग्छ। सो त्यसले एउटा केही माहौल होटल सेक्टरमा ल्याउने सम्भावना देखिन्छ। त्यसै गरी हाइड्रो पावरमा हेर्ने हो भने अलिकति आशा देखिएको सेक्टरको रूपमा चाहिँ मैले हाइड्रो पावर सेक्टर लिएको छु। त्यो किन भन्दा यहाँबाट हेर्नुहुन्छ भने यसले एउटा एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न निर्माण गरिराखेको छ। यो प्याटर्न भनेको चाहिँ मार्केट अप ट्रेन्डमा हुँदाखेरि बन्ने प्याटर्न हो र यसको सम्भावित दिशा भनेको चाहिँ माथि नै ब्रेकआउट हुने हुन्छ। सो यहाँदेखि नै अप ट्रेन्ड छ मार्केट, योभन्दा अगाडिदेखि नै अप ट्रेन्ड छ। अब यो अप ट्रेन्डमा यहाँ गएर चाहिँ यो ट्रायङ्गुलर प्याटर्न बनेको छ, एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनेको छ र मार्केट अब यो सपोर्ट जोनमा आइसकेको छ भनेपछि भोलिका दिनमा यहाँबाट फर्क्यो भने हाम्रो टार्गेट फेरि पनि यहीँको हुन्छ र यहाँबाट ब्रेकआउट भयो भने भइहाल्यो, भएन भने फेरि यहाँसम्म आएर यता कुनै पनि ठाउँबाट ब्रेकआउट हुने सम्भावना रहन्छ। यस्तो प्याटर्नको चाहिँ जेनरल्ली माथिपट्टि नै ब्रेकआउट हुने सम्भावना धेरै रहन्छ, किन भन्दा यो बुलिस प्याटर्न हो र अप ट्रेन्ड मार्केटमा बन्ने प्याटर्न हो है। यो अहिले हाइड्रो अप ट्रेन्डमा छ र यो अप ट्रेन्डमै बनेको भएको कारणले यसको चाहिँ माथि अब यसबाट भोलि या पर्सि कुनै पनि दिनबाट हाइड्रो पावर सेक्टर चाहिँ फर्क्यो भने यो पनि मार्केट ओभरअल फर्किने सम्भावना रहन्छ अथवा हाइड्रो पावर सेक्टरका स्टकहरू फर्किने सम्भावना रहन्छ। यो फर्काइ कहाँसम्मको हुन्छ, यहीँबाट ब्रेकआउट दिने गरेर जान्छ अथवा फेरि पनि यहीँ रेसिस्टेन्ट लिएर तल आएर फेरि सपोर्ट लिने सम्भावना रहन्छ भन्ने चाहिँ भोलिका दिनका विषय भए। तर एउटा राम्रो बाउन्सको अपेक्षा चाहिँ यो ठाउँबाट गर्न सकिन्छ। तपाईहरुले यो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्नको बारेमा चाहिँ आफूले पनि गुगल गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरमा पनि यो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न नै फर्मेसन भएको छ र सपोर्ट जोनमा आइसकेको छ। एसेन्डिङ ट्रायङ्गुलर प्याटर्नको बारेमा मैले भनिसकेँ र यसमा पनि सेम प्याटर्न फर्मेसन भएको छ लगभग र यो सपोर्ट जोनमा आइसकेको छ भनेपछि भोलिका दिनमा इन्भेस्टमेन्ट सेक्टर पनि माथि जान सक्ने सम्भावना देखिन्छ। त्यसै गरी लाइफ इन्सुरेन्स क्यान्डलस्टिक प्याटर्नको हिसाबले हेर्ने हो भने एउटा सपोर्ट जोनमै छ, तर सपोर्ट लिन चाहिँ मानिराखेको देखिँदैन। फर्दर यहाँबाट तल जान्छ भने यसले नयाँ लो बनाउँछ, तर यसले अल्टिमेटली तलको नयाँ लो चाहिँ बनाउँदैन, योभन्दा तल जाने सम्भावना चाहिँ देखिँदैन। यो कुनै पनि जोनबाट फर्किन्छ नै। सो सर्ट टर्ममा लिएको साथीहरूले स्टप लस प्रफिट बुक जे थियो यो एरियामा नै गरिसक्नु भयो होला। अझ सर्ट टर्ममा गर्ने साथीहरूले वान डेको हेरेर गर्नेहरूले पहिला नजानेको भए पनि अब मैले सिकाइदिइसकेको छु, साथीहरूले आफूले पनि हेर्ने गर्नु पर्यो। सो अहिले अब इन्ट्रीको लागि कुनै पनि प्याटर्नहरू बनेको छैन, कम्तीमा नि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट हुनु पर्यो इन्ट्री गर्नको लागि है। सो अहिलेसम्म अब इन्ट्रीको लागि प्याटर्नहरू बनेको छैन र जो साथीहरू फस्नु भएको छ अब होल्ड नै गर्ने हो। योभन्दा तल झऱ्यो भने अब यो 12,583 को आसपासमा आउँदाखेरि एभरेजिङ गर्ने हो र माथि जाँदाखेरि कस्तो खालको सिनारियो बन्छ त्यही अनुसारले एक्ट गर्नु पर्यो। त्यसै गरी अब यो म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा माइनर सपोर्ट जोनमा छ, ट्रेन्ड लाइनको पनि सपोर्ट जोन छ भने यो क्यान्डलको पनि यता सपोर्ट जोन देखिराखेको छ। यदि भोलिका दिनमा यही ठाउँबाट फर्किन्छ भने राम्रै सपोर्ट जोन छ, यो क्यान्डल स्टिकको यो सपोर्ट जोनमा छ भने यता ट्रेन्ड लाइनको पनि ठ्याक्कै यो सर्ट टर्म ट्रेन्ड लाइनको पनि सपोर्ट जोनमै आइसकेको छ। सो अब यहाँबाट फर्किन्छ भने ठिक छ, फेरि पनि हाम्रो टार्गेट यही अघिल्लोको हाई आसपास नै हुन्छ, होइन भने तल झर्छ भने चाहिँ अब यो एराउन्ड 7,299सम्म आउने सम्भावना रहन्छ। अब के गर्ने भन्दा फसिसकेको साथीहरू अथवा स्टप लस गरेर सर्ट टर्ममा गर्न सक्छु जस्तो लाग्छ भने यतातिर यसलाई ब्रेकडाउन दियो भने अलिकति तल किन्ने, होइन भने रोकिने, अब यहाँ यो ठाउँतिर एभरेजिङ गर्नलाई कुर्ने, यहीँबाट माथि गयो भने एभरेजिङ अहिले केही नगर्ने, आफ्नो प्रफिट आएपछि निस्किने, होइन भने योभन्दा तल यो ठाउँमा 7200 को आसपासमा चाहिँ एभरेजिङको लागि हेर्ने। यहीँबाट बढ्यो भने बढिहाल्यो, राम्रो भयो। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने हाइयर लो निर्माण गरेको छ र आज लोअर लो पनि बनिसकेको छ भनेपछि यसले हाइयर लोको श्रृङ्खला बनाएको छ। सो अब अझै तल आउने यो एरियासम्मको पर्खाइ गर्न सक्छौँ हामी। 5100 सम्मको गिरावटको सम्भावना देखिन्छ। यद्यपि ठ्याक्कै हुन्छ भन्न सकिँदैन, तैपनि अब नर्मल्ली हामी यहाँसम्मको चाहिँ अपेक्षा गर्छौँ अहिले तत्कालको लागि। जो साथीहरूलाई एभरेजिङ गर्नु छ, यताउति गर्नु छ भने पनि अब मिनिमम पनि यो एरियासम्म कुर्ने, यो एरियासम्म मार्केट आउँदा कस्तो हुन्छ हेर्ने, होइन भने सर्ट टर्ममा गर्ने साथीहरू निस्किसक्नुभयो होला। जो साथीहरू तल तल किन्दै हुनुहुन्छ भने, यो एरियामा किन्दै हुनुहुन्छ भने राम्रो राम्रो स्टक छ भने अलिकति तल आउन्जेल आउन दिने, आउन मानेन भने यो एरियाबाट फर्किँदाखेरि प्रफिट बुक गर्ने गरेर अहिले एभरेजिङ गरी नहाल्ने। अहिले यहाँ एभरेजिङ गरिदिनु होला, फेरि तल आउला मार्केट, फेरि हेरेको हेरै हुन्छ होइन। यहाँ अलिकति ग्याप पनि छ, यो ग्याप फिल गर्न पो आउने हो कि भन्न सकिन्न है। सो एभरेजिङ गर्नलाई अहिले हतार गरी नहाल्ने, यो ग्याप फिल गर्न आउने सम्भावना पनि उत्तिकै रहन्छ, कहिलेकाहीँ यहीँसम्म पनि आइदिन सक्छ। मार्केट घटिरहेको छ, साथ दिएको छैन। भोलिका दिनमा यो एउटा सर्ट टर्मको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ, फेरि पनि रिटेस्ट गर्न जाँदाखेरि यो कुनै पनि एरियाबाट यहीँसम्म गएर फेरि यहाँसम्म तलसम्म नआउला भन्न पनि सकिँदैन। अब सिजनको अन्त्य अन्त्यतिर नै छौँ भनेपछि धेरै रिस्क नमोल्ने। त्यसै गरी नन लाइफको कुरा गर्ने हो भने नन लाइफ धेरै नै घटिसकेको छ, काहीँ पनि सपोर्ट लिन मानेको छैन। अब भोलिका दिनमा यही ठाउँबाट फर्क्यो भने फर्क्यो, फर्केन भने अझै पनि तल यसले एकपल्ट यसै गरी हायर लो बनाउन सक्ने सम्भावना पनि पो देखिरहेछ। यो ठाउँमा सपोर्ट लिएन भने हामीले एउटा फेरि पनि सानो हायर लोको अपेक्षा गर्न सकिन्छ। जस्तै धेरै ऊ होइन, यसै गरी जुन अघिल्लो टाइम अलिकति यहाँ तलतिरबाट स्विप गरेको थियो त्यस्तै खालको हुन सक्ने सम्भावना पनि उत्तिकै छ। किन भन्दा घट्दो बजारमा भोल्युम बढिरहेको छ भनेपछि फर्दर गिरावटको सङ्केतहरू यसमा देखिरहेको छ। अदर सेक्टर आज फेरि फर्केको छ। सो साथीहरूले यो एरियामा जाँदै गर्दाखेरि रिस्क म्यानेज गर्नुभयो होला, होइन भने फेरि पनि घट्दैछ भनेपछि यो यहाँबाट पनि घट्यो भने एराउन्ड यहाँसम्मको हामीले गिरावटको अपेक्षा गर्न सकिन्छ है त। अदर सेक्टरमा ट्रेडिङ सेक्टरको हिसाब गर्ने हो भने ट्रेडिङ सेक्टरमा अब अहिले नयाँ लो तत्काल बनाइहाल्ने देखिएको छैन। यो जोनमा लिने साथीहरूले यो जोनमा 10-15% प्रफिट चाहिँ निकाल्नलाई त्यस्तो गाह्रो हुने देखिँदैन। सो यति नै भने अहिले हाइड्रो र म्यानुफ्याक्चर होइन, हाइड्रो र इन्भेस्टमेन्ट सेक्टर चाहिँ अलिकति पोजिटिभ देखिन्छन्। यी सेक्टरहरू फर्क्यो भने अन्य सेक्टरहरू पनि माथि जाने देखिन्छन्। सो भोलिका दिनमा हेरौँ कस्तो माहौल बन्छ। अब हिजोको भिडियोमा साथीहरूले प्रश्न गर्नुभएको कमेन्टतर्फ लागेँ। एकजना साथीले सोध्नु भएको छ, सर नमस्ते, how can we contact you भनेर सोध्नु भएको छ। मसँग कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्न, तपाईँको माध्यम अहिलेको लागि यति नै हो। कहिलेकाहीँ टिकटकमा पनि अचेल खासै ध्यान दिएको छुइनँ मैले, धेरैतिर सबै सोसियल मिडियामा ध्यान दिन सक्दिनँ। पहिला म टिकटकमा मात्र थिएँ, टिकटकमा साथीहरूसँग कन्ट्याक्ट भइरहेको थियो। अहिले युट्युबतिर लागेपछि फेरि युट्युबमा अब यो भिडियो बनाउँदा ओर्दा 1-2 घन्टा यतै जान्छ होइन। सो उता टाइम दिइराख्नु भएको छैन, आफ्नो काम पनि गर्नु पर्यो। र मेरो कुनै पनि पेड सर्भिसहरू केही पनि नभएको कारणले अहिले तपाईँहरूलाई कन्ट्याक्ट चाहिँ छैन। मैले आफ्नो कामबाट भ्याउँदिनँ, मेरो आफ्नो ट्रेड गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो। मेरो अरू तपाईँहरूलाई यो पेड सर्भिस पनि नभएको कारणले त्यो म कन्ट्याक्टमा बस्नको लागि मसँग समय नै हुँदैन हो। सो त्यस कारणले मैले पब्लिकली कन्ट्याक्ट गर्ने भनेको यही मात्र माध्यम हो। अहिले योभन्दा बाहेक केही पनि छैन, मेरो पेड सर्भिस पनि छैन, कुनै पनि ऊ छैन। भोलिका दिनमा भयो भने भनौँला, तर त्यो गर्ने मेरो योजना छैन। मैले जति सक्छु यहीँबाट देखेको कुरा भन्ने मात्रै हो। योभन्दा अगाडि टेलिग्राम ग्रुप थियो, अहिले नेपाल सरकारले ब्यान गरिसकेको छ, त्यसपछि हाम्रो त्यो टेलिग्राम ग्रुप पनि छैन। सो यति नै भने। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ, एमएसएलबी लिएको घट्यो, अब कतिमा सेल गर्ने कि एभरेज गर्ने, 3% लस छ अनि ब्याङ्कको स्टक बढ्न मानेन निस्कने हो भनेर सोध्नु भएको छ। ब्याङ्कको स्टक मैले फेरि पनि भने अलिकति लङ्गर टाइम फ्रेमको लागि लिँदाखेरि राम्रो हुन्छ, बरु त्यसलाई प्लेजमा राख्ने, त्यसपछि अरू ट्रेडको लागि निकाल्ने गर्नुभयो भने तपाईँले भोलिका दिनमा राम्रो कमाउन सक्ने चान्सेस छ। होइन सर्ट टर्मको लागि लिनुभएको थियो र स्टप लस हिट भयो भने निस्किनु पर्यो है। सो सर्ट टर्ममा लिएको स्टप लस हिट हुन्छ भने निस्किनु पर्यो। र कुनै पनि बाई सेल सिग्नल जेनेरेट त्यो तपाईँ जुन हेर्नुहुन्छ, मैले सिकाएको हेर्नुहुन्छ भने अलिकति हेर्नुहोस्, त्योबाट गर्नुहोस्। होइन अन्य सिग्नलहरू कुनैमा तपाईँको बानी छ भने त्यो सिग्नलले बाई सिग्नल जेनेरेट दिन्छ, इन्ट्री गर्नुहोस्, सेल दिन्छ, निस्किनुहोस्। अथवा स्टप लस हिट हुन्छ भने निस्किनु पर्यो सर्ट टर्ममा गरेको स्टकहरूबाट। भने तपाईँको एमएसएलबी को कुरा गर्दाखेरि चाहिँ यो स्टक चाहिँ म पनि इन्ट्री भएको थिएँ। म चाहिँ यो यसलाई ब्रेकआउट दिने बित्तिकै 1 आवरको चार्ट हेरेको थिएँ मैले, यो ठाउँमा लगभग 1499 को आसपासमा म पनि इन्ट्री भएको छु। र मैले त्यतिखेर टेलिग्राम ग्रुप पनि सम्झिरहेको थिएँ, साथीहरूलाई भएको भएदेखि राखिदिन पाए राम्रो हुन्थ्यो भनेर। फेरि पनि यहाँ आइसकेको छ। फन्डामेन्टल्ली अहिले राम्रो रिपोर्ट आएको छ। यसमा भोलिका दिनमा यदि 15% को हटायो भने 4-5 हजार पुग्ने स्टकहरूमध्ये यिनीहरू नै हुन्छन्। सो त्यतिखेरसम्मको लागि बस्ने त भन्ने पनि होइन, सर्ट टर्मको लागि लिएको हो भने हामीले अब हामी यो मैले चाहिँ यो ट्रेन्ड लाइन बेस लिएको छु भनेपछि यो ट्रेन्ड लाइनलाई यदि ब्रेकडाउन दियो भने म निस्किन्छु, होइन भने यो ट्रेन्ड लाइनलाई कुनै पनि ठाउँबाट सपोर्ट लिएर माथि जान्छ भने म अहिले तत्काललाई यो ट्रेन्ड लाइनको नै आसपास हेरिराखेको छु। र मेरो विचारमा चाहिँ मैले के गरेको छु भने यहाँ सपोर्ट राम्रो लिइराखेको ठाउँ भएको भएर यो कुनै पनि जोनबाट चाहिँ फर्किन्छ भन्ने आशा छ है, आशा मात्र हो। तर म यहाँबाट चाहिँ ब्रेकडाउन भयो भने चाहिँ म यहाँबाट निस्किन्छु, फेरि बरु यही ठाउँमा इन्ट्री हुनु पर्यो भने इन्ट्री हुने मेरो विचार छ। अब तपाईँले यो क्यान्डलमा लिनुभएको छ भने पनि कम्तीमा पनि वान क्यान्डल सेल पनि आएको छैन अहिले हो। सो वान क्यान्डल पनि सेल आएको छैन भनेपछि वेट गर्न सक्नुहुन्छ है। सो वेट गर्ने कम्तीमा नि एउटा कुनै न कुनै प्याटर्नलाई चाहिँ फलो गर्दाखेरि राम्रो हुन्छ। वेट गर्ने, सप्लाई आउन नि मानेको छैन, आज घट्न पनि मानेको छैन, ओपनिङमा घटेर ओपनिङ भएको थियो, बढ्दाखेरि त्योभन्दा बढेरै बन्द भएको छ, तर हिजोको भन्दा चाहिँ घटेको छ भनेपछि भोल्युम पनि एकदम कम परिरहेछ, सेलिङ भोल्युम भने हामी पोजिटिभ हुन सक्छौँ। कुनै पनि बेला माथि जाने सम्भावना चाहिँ अझै देखिन्छ भनेपछि वेट गर्नु पर्यो। कम्ती पनि यो ट्रेन्ड लाइन भनेको 1500 भन्दा तल नजाउन्जेलसम्मलाई चाहिँ होल्ड गर्नु पर्यो। 1500 भन्दा तल गयो भने चाहिँ स्टप लस गर्ने। अर्को साथीले सोध्नु भएको छ तामोर 515 को बाई छ, 495 आए फेरि एड गर्ने सोचेको के होला भनेर सोध्नु भएको छ। तामोर तपाईँले 495 को आसपासमा आए एकपल्ट एड गर्न चाहिँ सक्नुहुन्छ, एभरेजिङ गर्ने हो, रिस्क लिन पर्यो, सपोर्ट जोनमा आएको छ भनेपछि तपाईँले त्यो गर्न सक्नुहुन्छ। तर यदि भोलिका दिनमा 485 भन्दा पनि तल लाग्न थाल्यो भने चाहिँ निस्किनु पर्ने हुन्छ है। यो चाहिँ लामो समयदेखि बनाएको प्याटर्नको ब्रेकडाउन हुन्छ, त्यस्तो अवस्थामा चाहिँ फेरि मार्केट तलै जाने सम्भावना रहन्छ। सो यो एरियामा 485 भन्दा तल गयो भने चाहिँ स्टप लस गर्ने, यो बेलासम्म फेरि तपाईँको खातामा नै आउनु पर्यो होइन। सो 495 भन्दा तल जान थालेपछि चाहिँ नकिन्ने, वेट गर्ने, यहीँबाट माथि जान्छ भने अनि त्यसपछि यो अघिल्लो हाइट 571 देखि यो ट्रेन्ड लाइनको आसपासको हाइटलाई चाहिँ तपाईँले टार्गेट बनाएर बस्न सक्नुहुन्छ। त्यसै गरी अर्को एकजना साथीले सम्पदा लघुवित्त वित्तीय संस्थाको बारेमा भनिदिनुहोस् कस्तो छ, बाईको लागि भोल्युम राम्रो आएको छ भन्नुभएको छ। माइक्रो फाइनेन्स सेक्टर लगातार घटिरहेको छ, तर यो स्टक चाहिँ घट्न मानेको छैन, बढी नै राखेको छ कम्पेरेटिभली भन्दाखेरि एक हिसाबले, र भोल्युम पनि राम्रो परिराखेको छ भनेपछि केही पोजिटिभ कुराहरू यसमा देखिन्छन्। भोलिको दिनमा यदि माइक्रो फाइनेन्स बढ्यो भने यिनीहरू अगाडि हुन सक्ने सम्भावना देखिन्छन् भने तपाईँले यो जोनमा अब यो यस्तो प्याटर्न देखिसकेपछि इन्ट्री गर्नुभयो भने कम्तीमा नि 50% मात्र गर्नुहोस्। अब यो घटेर पनि यो 893 भन्दा तल जाने ठाउँ त छैन होइन। सो नयाँ तलै आइहाल्यो भने नि 893 भन्दा तल जाँदैन भनेपछि यो ठाउँमा 50% मात्र इन्ट्री गर्नुभयो भने तपाईँले 50% या त यो जुन ट्रेन्ड लाइन निर्माण भएको छ यसलाई ब्रेकआउट भएपछि किन्नुहोस् 50% होइन। ब्रेकआउट भयो माथि जाने भयो भने त्यहाँ 50% इन्ट्री हुनुहोस्।
होइन भने यहाँबाट तल झर्दियो भने भोलिको दिनमा केही पनि कारणले तल झर्दियो भने भन्न त सकिँदैन होइन। सो तल झऱ्यो भने तपाईँले फेरि पनि यो एरियामा 800 भित्र पस्यो अथवा 900 आसपासमा यो एरियामा 941-40 को बिचमा तपाईँले फेरि 50% इन्ट्री गर्न सक्नुहुन्छ। सो त्यो अप्सनलाई चाहिँ बाँकी राख्दै इन्ट्री गर्दाखेरि राम्रो हुन्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ, OMPL हेरिदिनुहोस् सर, 1420 को बाई छ भनेर सोध्नु भएको छ भने अर्को साथीले पनि यसकै बारेमा सोध्नु भएको छ। दुवैजनालाई एउटै जवाफ दिन्छु। OMPL यो तलबाट बनेको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो र अहिले यो सपोर्ट जोनमा सपोर्ट लिइराखेको छ। माथि जाँदा योभन्दा माथि जान सकेको छैन, तल आउँदाखेरि एराउन्ड यो यसकै आसपासमा छ भनेपछि भोलिका दिनमा यदि यो प्याटर्नलाई ब्रेकडाउन दिन्छ भने चाहिँ निस्किनु पर्यो है। 1318 भन्दा तल जान थाल्यो भने चाहिँ स्टप लस लगाउनु पर्यो, होइन भने अहिलेको लागि चाहिँ वेट गर्ने, होल्ड गर्ने, नयाँ इन्ट्रीको लागि चाहिँ गरिहाल्नुहोस् भन्दिनँ म। यसको मोमेन्टम केही समय लम्बिन सक्छ किनभने एकुमुलेसन हुनु पर्यो। अब कतिन्जेल एकुमुलेसन हुन्छ भन्ने छैन, तर यहाँ किनेको साथीहरू हुनुहुन्छ भने तपाईँलाई पहिलो टार्गेट चाहिँ यही नै हुन्छ, 1563सम्म पुग्दाखेरि तपाईँहरूले फेरि यस्तै माथि जान मानेन भने एकपल्ट निस्किँदा राम्रो हुन्छ है त। सर्ट टर्ममा गर्ने साथीहरूलाई, लङ टर्ममा गर्ने साथीहरूलाई पनि 1318 को भन्दा तल जान थाल्यो भने चाहिँ एकचोटि निस्किनुहोस्, के थाहा फेरि नयाँ लो बनाएर तल तलै जाने हो कि 500-600सम्म नआउला नि भन्न सकिँदैन होइन। सो किनभने यो सेक्टरको यो फार्मेसी सम्बन्धी एउटा मात्रै स्टक भएको कारणले मात्र माथि जान्छ कि भन्ने हो, होइन भने यसको रिपोर्टहरू अथवा यसको फन्डामेन्टल कुराहरू त्यति राम्रो छैन, त्यस कारणले नयाँ लो नबनाउला भन्न पनि सकिँदैन। सो 1318 भन्दा तल जान्छ भने चाहिँ निस्किनु पर्यो है। त्यसै गरी अर्को साथीले CYCL के गरौँ, WACC तिर नै छ, सेल गरेर अलि तल किन्न पाइएला भन्नुभएको छ। आज हेर्नुहुन्छ भने लगभग एकै दिनै 1695सम्म आएको छ भनेपछि तपाईँको धेरै घट्यो भने एकै दिन सपोर्ट जोनमा आउने सम्भावना देखिन्छ। र अर्को कुरा यसको हेर्ने हो भने यहाँ तलदेखि नै नयाँ लो चाहिँ अहिलेसम्म फर्मेसन गरेको छैन भनेपछि अहिले पनि गर्दैन भन्ने नै हो। प्रत्येकपल्ट हाइयर हाई नै बनाएको छ, हाइयर हाई नै बनाएको छ। योपल्ट नि हाइयर हाईको क्लोजिङ बेसिसमा चाहिँ बनाएको छैन, इन्टरडे बेसिसमा हेर्ने हो भने हाइयर हाई नै बनाएको छ भनेपछि फेरि पनि यसले नयाँ लो बनाउँदैन भनेपछि अहिले यहाँ किन्ने बेच्ने अलिकति तलतिर एकै दिनको कुरा हुने रहेछ नि त हो। सो तपाईँले भ्याउन पनि सक्नुहुन्छ, नभ्याउन पनि सक्नुहुन्छ। भनेपछि यदि 1778 छ अहिले भने 1567को आसपासमा आउँछ भने बरु यो ठाउँमा एभरेजिङ गरिदिनुहोस्। योभन्दा तल जान्छ भने 1675 भन्दा तल पाउनुभयो भने एभरेजिङ गरिदिनुहोस्, तर 1567 भन्दा तल गयो भने चाहिँ बस्नु भएन है, यसले स्ट्रक्चर ब्रेक गर्छ। सो स्ट्रक्चर ब्रेक गर्न थाल्यो भने चाहिँ बस्नु भएन, होइन भने यो ठाउँसम्म चाहिँ वेट गरेर अहिले माथिको यात्रा कम्तीमा नि यो हाईसम्मको यात्रालाई तपाईँले अहिलेलाई वेट गर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को एकजना सरले एनटिसी र एमसिएचएलको सेल टार्गेट भन्नुभएको छ। एनटिसीको सेल टार्गेट भनेको यही ठाउँ नै हो है, तत्कालको लागि यही ठाउँ नै हो, 932 नै हो पहिलो टार्गेट। तपाईँको दोस्रो टार्गेट भनेको 988 र तेस्रो टार्गेट भनेको यो 1000 को आसपास नै तपाईँको टार्गेटहरू हो भने तल जाँदाखेरि अहिले तत्कालको लागि सपोर्ट जोन चाहिँ यही नै हो, योभन्दा तल गयो भने चाहिँ नबस्नुहोस्। तर यस्तो स्टकमा अहिले तत्कालको लागि चाहिँ म लङ टाइमको लागि लिनु भनेर पनि भन्दिनँ, किनभने यी स्टकहरूमा भोलिका दिनमा मुनाफाहरू चाहिँ घट्दै गएको छ हो। सो अचेल यिनीहरूको इन्टरनेसनल नेसनल कलहरू, यिनीहरूको त कल र इन्टरनेटबाटै पैसा कमाउने हो, त्यो सबै व्यापार चाहिँ ध्वस्त भएको छ भनेपछि भोलिका दिनमा यिनीहरू बिस्तारै घाटामा नजालान् भन्न पनि सकिँदैन। उच्च हाई क्याप छ र अबका दिनमा रिपोर्टहरू पनि त्यति खासै राम्रो नआउने सम्भावना भएको कारणले यस्तो स्टकमा लङ टर्मको लागि चाहिँ गर्दै नगर्नुहोस्। सर्ट टर्मको लागि सेटअपहरू बन्छ भने सर्ट टर्ममा तपाईँले लिन चाहिँ सक्नुहुन्छ र सर्ट टर्ममा अलिकति टाठो बाठो भएर निस्किनु पनि पर्यो। त्यस्तै गरी एमसिएचएलको सेल टार्गेट भनेको पनि यसमा पनि तपाईँको फन्डामेन्टल्ली एकदम विक छ। फन्डामेन्टल्ली हिसाबले हेर्ने हो भने अहिलेको रेन्जमा अरू स्टकहरू फन्डामेन्टल्ली स्टकहरू हेर्ने हो भने यो नै हाई छ, लो क्याप भएर मात्र यहाँसम्म बसिराखेको छ भनेपछि भोलिका दिनमा यहाँभन्दा तल जान्छ भने चाहिँ स्टप लस गरेर निस्किनु पऱ्यो है। सो स्टप लस पनि गर्न सक्नु पऱ्यो, योभन्दा तल जान्छ भने स्टप लस गर्नु पऱ्यो भने माथि जाँदाखेरि तपाईँको पहिलो टार्गेट 584, त्योभन्दा माथि गयो भने यो टार्गेट हो है 638। योभन्दा माथि अहिले तत्काल गइहाल्ने सिनारियो त्यो फन्डामेन्टल केही पनि छैन। अबको स्टकहरू माथि जान्छ भने फन्डामेन्टल्ली र बुक भ्यालु राम्रो भएको स्टकहरूले नै ड्राइभ गर्ने हो। यस्तो स्टक एक दुई दिन चल्यो भने आत्तिएर किनी चाहिँ नहाल्नु, कुनै पनि बेला फस्ने चान्सेस हुन्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ OHL, TRH, SHL हेरिदिनुहोस् भनेर। होटल सेक्टर आज बढ्दै गर्दाखेरि पनि यिनीहरू अरू बढेका छैनन्, आज सिटी होटलले मात्र माथि लिएर गएको छ भनेपछि यो हामीले यो टार्गेट चाहिँ यो प्याटर्न यदि ब्रेकआउट भएको भएदेखि यो ठाउँमा हुन सक्ने सम्भावना आकलन गरेका थियौँ, यसलाई ब्रेकडाउन भइसक्यो है, तल आइसक्यो भनेपछि फर्दर गिरावटको सम्भावना होटलमा देखिरहेको छ र स्टकहरूमा पनि त्यस्तै देखिएको छ। अहिले तत्कालको लागि सपोर्ट जोनमै छ। योभन्दा तल जान्छ भने सर्ट टर्ममा ट्रेडको लागि लिएको साथीहरू चाहिँ बस्नु उचित हुँदैन है। अब माथि जाने भनेको यही ट्रेन्ड लाइनलाई टच गर्नको लागि गएर यही एरियामा केही समय बिताउन पनि सक्छ होइन, यसरी बस्न पनि सक्छ र नयाँ स्ट्रक्चरहरू बनाउने सम्भावना रहन्छ अबका दिनमा। भनेपछि अब सर्ट टर्मको लागि अहिले सेटअप कुनै पनि बनेको छैन, अब के गर्ने भन्ने चाहिँ आफै जान्नुहोस्। त्यस्तै टिआरएचमा हेर्ने हो भने पनि त्यस्तै छ, सपोर्ट जोनको आसपासमा छ, नयाँ लो बनाउन थाल्यो भने नबस्ने र यहाँबाट फर्किन्छ भने ठिकै छ। अहिले किन्नको लागि कुनै पनि सेटअप बनेका छैनन्, छ फस्नु भएको छ भने होल्ड गर्ने, योभन्दा तल 910 भन्दा तल जान थाल्यो भने चाहिँ बस्नु भएन, होइन भने बाउन्स माथि जाँदाखेरि पहिलो टार्गेट तपाईँलाई यही हो 1056, त्यसपछि दोस्रो भनेको 1190। त्यसै गरी अर्को एसएचएलको बारेमा कुरा गर्ने हो भने अहिले यो सर्ट टर्ममा बनेको यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ र यो एरियामा जो साथीहरू प्रवेश गर्नुभएको थियो भने पनि अब यहाँबाट चाहिँ निस्किनु पर्ने देखिसकेको छ र माथि जान मानेको छैन, भोल्युम ड्राई भइरहेको छ। यद्यपि यसले प्याटर्न पनि राम्रो बनाएको छैन, एम प्याटर्न फर्मेसन भएको देखिन्छ भने अब भोलिका दिनमा यदि यो जुन सपोर्ट जोन छ यहाँबाट अल्टिमेट माथि गएको देख्नु भएको छ, यो यहाँबाट फर्किन सकेन भने चाहिँ फर्दर गिरावट यसको 500 सम्मको हुने सम्भावना रहन्छ है त। 500 भन्दा तल नजाला भन्न पनि सकिँदैन, सो त्यो कुराहरूलाई ध्यान। त्यस्तै डिडिबिएलको बारेमा सोध्नु भएको छ एकजना साथीले र सेलको बारेमा। डिडिबिएल आज डिडिबिएल र सेल खाइयो कस्तो होला भनेर सोध्नु भएको छ। अब यो खाने ठाउँमा चाहिँ थिएन होइन, अब खाइ नै सक्नुभयो भनेपछि अब खानाको लागि चाहिँ कुनै पनि प्यारामिटर भएर यसले बाई सिग्नल चाहिँ जेनेरेट गरेको छैन होइन। सो यति ठाउँमा अब भोलिका दिनमा माइक्रो फाइनेन्स फर्क्यो भने राम्रै होला, होइन भने अलिकति प्यानिक हुन्छ यसमा। अब भोलिका दिनमा फर्दर यहीँबाट हेर्दाखेरि यदि यो क्यान्डलबाट नि फर्किन सकेन भने, यो सपोर्ट जोन अहिले बनाइरहेको छ यहाँबाट फर्किन सकेन भने चाहिँ यसको फर्दर गिरावट चाहिँ यो एरियासम्म हुन सक्ने सम्भावना रहन्छ है। सो त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नु होला। अरू बाँकी ठिकै छ। सर्ट टर्ममा चाहिँ जो साथीहरू इन्ट्री गर्नुभएको थियो यहाँ वान क्यान्डल सेल आउँदा निस्किनु भयो, त्यसपछि अहिले कुनै पनि वान क्यान्डल बाई पनि आएको छैन हो, वान क्यान्डल बाई पनि आएको छैन भनेपछि अहिले नै इन्ट्री नगर्नु भएको भए हुन्थ्यो। यस्तोमा बरु महँगोमा परेर केही नै भएन, फस्नु भएन हो। सो यहाँतिर तपाईँहरूले इन्ट्री गर्दा राम्रो हुन्थ्यो, अब गरि नै सक्नुभयो। त्यसै गरी सेलको बारेमा भन्ने हो भने चाहिँ सेल चाहिँ एउटा सपोर्ट जोनमा आएको छ, रिस्क लिने ठाउँमा आएको छ। तपाईँको टार्गेट भनेको भोलिको दिनमा यो ट्रेन्ड लाइनबाट फर्किँदैन भने स्टप लस गर्नु पर्यो। यहाँबाट फर्किन्छ भने तपाईँको पहिलो हाईको आसपास, पहिलाको हाई र यो ट्रेन्ड लाइनको पनि हाई त्यहीँ हुन्छ, 661को आसपासमा तपाईँको टार्गेट हुन्छ। र फेरि घट्दाखेरि अहिले यो प्याटर्न ब्रेकआउट गऱ्यो भने यहीँबाट नयाँ प्याटर्न बन्यो होइन, होइन भने फेरि पनि यहीँसम्मको गिरावट हुने सम्भावना देखिन्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ केबिएल 215 को छ, टार्गेट स्टप लस प्लिज भन्नुभएको छ। तपाईँको अहिले यसमा चाहिँ स्टप लस नगर्ने है, स्टप लस नगर्ने। तपाईँको टार्गेट भनेको पहिलाको टार्गेट भनेको पहिलो टार्गेट 231देखि 30को टार्गेट पहिला, अनि त्यसपछि तल आयो भने यो 299देखि 200सम्म आउने सम्भावना छ। सो 200सम्म आयो र 200 भन्दा तल जान थाल्यो भने एकपल्ट किनिदिनुहोस्। यो आसपासमा यो बिचमा 195देखि 200को बिचमा आयो भने फेरि थपिदिनुहोस्, तर अहिले स्टप लस चाहिँ नगर्नुहोस्। तपाईँले अल्टिमेटली स्टप लस गर्ने भनेको 295 भन्दा तल गयो भने मात्र हो, त्यो सम्भावना अहिले देखिँदैन।
त्यसै गरी अर्को साथीले सोध्नु भएको छ सिएलआई 534 को छ, टार्गेट स्टप लस प्लिज भन्नुभएको छ। उहाँले नै अर्को अपीको बारेमा पनि सेम क्वेसन गर्नुभएको छ, 316 को बाई छ भनेर। सिएलआई 534 भनेपछि त तपाईँ पहिल्यै फस्नु भएको हो होइन, यतातिर या त यो टुप्पामा फस्नुभयो, या त यो टुप्पामा फस्नुभयो, या त यतातिर फस्नुभयो, जहाँ फसे पनि टुप्पामा फस्नु भएको छ भने तपाईँले एकदम कुनै पनि सिग्नल नहेरिकन किन्नु भएको छ। यता हेरे पनि यता हेरे पनि, यता किन्नु भएको थियो भने पनि यत्रो फलिङ आइरहेको बेलामा बिचमा छिर्ने होइन, कुनै पनि सेटअप नबनिकन छिर्नुभयो। सो यता छिर्नु भयो भने पनि तपाईँले यो रेसिस्टेन्ट एरियामा, बेच्ने एरियामा छिर्नुभयो, हामी चाहिँ यतातिर छिर्नु पर्थ्यो हो। सो यतातिर छिर्ने, यतातिर यस्तो सिग्नल बनेपछि चाहिँ निस्किनु पर्थ्यो, गलत ठाउँमा छिर्नु भयो भनेपछि अब भोलिका दिनमा यहाँबाट फर्क्यो भने ठिक छ, होइन भने अब यत्रो घटिसक्यो, घाटा खाइसक्नुभयो, यसले नयाँ लो नबनाउला, 449 भन्दा तल नजाला। तर भोलिका दिनमा यहीँबाट 466बाटै मासतिर फर्किने सेटअपहरू बन्छ भने तपाईँले यो ठाउँमा 476 को आसपासमा हेरेर एभरेजिङ गर्न सक्नुहुन्छ होइन। होइन भने चाहिँ 466 भन्दा तल झऱ्यो भने एकपल्ट एभरेजिङ गरिदिनुहोस्। यदि नयाँ लो बनाउनु रहेछ भने पनि यहाँबाट एउटा बाउन्स आउँछ, त्यो एभरेजिङ गरेपछि तपाईँको माथि जाँदाखेरि वान क्यान्डल सेल आयो भने त्यो दिन निस्किने, दायाँ बायाँ नसोचिकन, अनि त्यसपछि फेरि अर्को सेटअप बनेपछि इन्ट्री लिने। त्यसै गरी अपीको बारेमा भन्दाखेरि पनि 316मा लिएको छु भनेपछि 316 भनेपछि यसमा पनि माथि नै पर्नु भएको रहेछ, यहाँ रहेछ भनेपछि यसमा मैले साथीहरूलाई यो घट्दाखेरि बिस्तारी गरेर लिन सक्नुहुन्छ, योभन्दा तल जाने सम्भावना 289 भन्दा तल नजाला भनेर भनेको थिएँ हो। सो यहाँबाट हाइड्रो पावर सेक्टरको कुरा गर्दाखेरि फर्किने ठाउँमा छ, सम्भावना छ भनेको छु। सो यहाँबाट फर्किँदाखेरि यदि फर्किन्छ, हाइड्रो पावर फर्किन्छ भने यो पनि फर्केला हो। तपाईँहरूले एभरेज गरेर लिनुभएको थियो भने यहीँसम्म पुग्यो भने नि तपाईँहरू यहाँबाट फेरि सेलिङ यस्तो क्यान्डलहरू बन्यो भने फाइदामै निस्किन सक्नुहुन्छ। होइन भने अब अहिलेसम्म केही पनि नगर्ने, तपाईँको स्टप लस यहाँभन्दा तल गयो भने भनेको 288 भन्दा तल गयो भने स्टप लस गर्नु पर्यो। तपाईँको पहिलो टार्गेट भनेको 331 नै पहिलो टार्गेट हो है त। त्यसभन्दा माथि गयो भने अनि यो अघिल्लो हाई 363 तपाईँको टार्गेट हुन जान्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ एलबिबिएल कस्तो छ सर, 550 को बाई छ भन्नुभएको छ। 550 को बाई छ भनेपछि आज पनि फाइदामै हुनुहुन्छ, आज बढेको देख्न सकिन्छ, तर समग्र यसको सेक्टर हेर्नुहुन्छ भने घटिरहेको छ भनेपछि योभन्दा तल गयो भने चाहिँ स्टप लस नै गर्नुहोस्, खातामा पनि आइसक्छ होला। सो अब तपाईँसँग खातामा आउँदाखेरि पनि 550 भन्दा तल क्लोजिङ दिनुभयो, 544 45 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ नबस्नुहोस्, एकपल्ट निस्किनुहोस्, बरु फेरि तल 493 को आसपासमा इन्ट्री गर्दाखेरि पाइन्छ है त। त्यो सिनारियो बन्यो भने चाहिँ स्टप लस हिट भयो भने चाहिँ नबस्नु। त्यसै गरी एचआरएल सेल टार्गेट भन्नुभएको छ। एचआरएल अब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने स्टप लस गर्नु पर्यो, यो ट्रेन्ड लाइनलाई यहाँबाट ब्रेकडाउन दियो भने स्टप लस गर्नु पर्यो, होइन भने तपाईँको पहिलो टार्गेट भनेको 1108 नै पहिलो टार्गेट हो। यो ठाउँमा फेरि पनि यस्तो सेलिङ क्यान्डलहरू जेनेरेट हुन्छन् भने यो ठाउँबाट निस्किनु पर्ने हुन्छ है त। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ एचपिपिएल को टार्गेट सहित एनालाइज गरिदिनुहोस् न भन्नुभएको छ। तपाईँको टार्गेट भनेको 479 भन्दा तल गयो भने चाहिँ तपाईँले स्टप लस गर्नु पर्यो तल जाँदाखेरि होइन। माथिको लागि चाहिँ पहिलो टार्गेट तपाईँको 552 र 605 नै पहिलो टार्गेट हुन जान्छ है त। त्यसै गरी अर्को साथीले मेल बाई गरियो अझै गर्दा कस्तो होला भन्नुभएको छ। मेल बाई गर्नुभयो अझै गर्दाखेरि अलिकति नहोला, नगर्नुहोस् है। यसमा चाहिँ अब यो लक इन पिरियड खुल्दाखेरि धेरै किताहरू छ। 2026 5मा लक इन पिरियड खुल्दैछ, खुल्दाखेरि लगभग 2.5 करोडको आसपास होइन चाहिँ लक इन खुल्दैछ भनेपछि माथि नजान सक्छ है। अब यो 5-6 महिनामा सल्टाउँछु भन्ने हिसाबले यसलाई डबल बनाउने सम्भावना पनि छैन अहिले। भनेपछि तपाईँको पहिलो टार्गेट धेरै माथि गयो भने 392 देखि 400 आसपास होला गयो भने, तर त्यो जाने सम्भावना पनि देखिएको छैन। अब यहाँबाट घट्छ भने 304बाट घटेर 281 भन्दा तल जान्छ भने चाहिँ यसले हेड एन्ड सोल्डर प्याटर्न निर्माण गर्छ। त्यसको टार्गेट भनेको तल अझ 217 को आसपासमा नआउला भन्न सकिँदैन है त। यसको फन्डामेन्टल्ली हेर्ने हो भने पनि त्यति राम्रो छैन, विक छ, फन्डामेन्टल्ली पनि विक छ। त्यसपछि लक इन पिरियड खुल्ने दिनहरू नजिक आउँदैछन्, 5-6 महिना मात्र बाँकी छ। यो बिचमा दसैँ तिहार लगायत छठ पर्व फेस्टिभल मुडहरू प्रवेश भइरहेको छ। यो बेलामा मार्केट बढ्दैन भनेपछि यस्तो स्टकमा इन्ट्री नगर्दा राम्रो है। स्टप लस हिट हुन्छ भने निस्किनु पर्यो है। यति नै भने साथीहरूलाई फेरि पनि तपाईँहरूका पनि प्रश्नहरू छन् भने कमेन्ट गरेर बताउन सक्नुहुन्छ। भोलिको भिडियोमा सम्बोधन गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।